भर्खरै सुरुवात गरेँ मैले यो एडिसनको के छ नेपाल with that beautiful song Exit ब्यान्डको आवाजमा। That was such a beautiful beautiful number. लगभग केही वर्ष अगाडि को कुरा रहेको छ। Exit band was our hot shot for the month र यो गीत चाहिँ स्पेसिफिक रूपमा चाहिँ रेडियो कान्तिपुरमा एक महिनाभरिसम्म चाहिँ तपाईँले सुन्न सक्नुहुन्थ्यो। Such beautiful song and it was all started off by right here Radio Kantipur. म हुँ सञ्जय, हरेक सोमबारको वेल केस नेपालमा पनि वेल म तपाईँलाई साथ दिने गर्छु, केस नेपालमा साथ दिने गर्छु इन जेनरल। र आजको यस केस नेपालमा केही कुराहरू सेयर गर्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ भने एक घन्टाको समय 1 बजीदेखि 3 बजीसम्म चाहिँ म तपाईँलाई साथ दिने गर्छु। तर सुरुको एक घन्टाको समय चाहिँ फोन मार्फत हामी कुराकानी गर्छौँ। सो 55 41 905 र 55 41 906, 51905, 51906 दुईवटा नम्बर्स हामीले ओपन राखेका छौँ। आज अलिकति डिफ्रेन्ट गरौँ। दिपक, 51905को लागि चाहिँ नेपालभित्रका सम्पूर्ण लिसनर्सहरूको लागि र 51906 नेपाल बाहिर जो साथीहरू हुनुहुन्छ 5541906 मार्फत चाहिँ हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। सो 51906मा चाहिँ नेपालभित्र हुनुहुन्छ भने कल नगरिदिनुहोस्, नेपाल बाहिरका साथीहरूलाई पनि थोरै मौका दिउँ, उहाँसँग नि कुराकानी गरौँ भन्ने चाहिँ मेरो प्लान रहेको छ आज। So let's go and start off. Deepak, अर्को एउटा मिठो गीत दिपकको रोजाइमा, एक्जिट ब्यान्डको गीत मेरो रोजाइमा थियो भने अब आउने गीत चाहिँ दिपकको रोजाइमा, I believe 1974 AD को आवाजमा सुन्दै गर्नुहोला के छ नेपालमा सञ्जयको साथमा। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। वेल यस म हुँ सञ्जय, साथ दिइरहेको छु तपाईँलाई since 1 o'clock. Well 1:34 भएको स्टुडियोको घडी अनुसार र जहाँ हुनुहुन्छ अहिले, जुन ठाउँमा हुनुहुन्छ अहिले, वेल धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा। र यस अगाडि बढ्दै वेल अर्को एकजना साथीसँग कुराकानी हामी गर्न चाहन्छौँ। कहाँबाट चाहिँ वेल को हुनुहुन्छ लाइनमा? Let's hear it. 51906को लाइनमा चाहिँ नेपाल बाहिर कोहीबाट कोही साथी हुनुहुन्छ भने उहाँसँग कुराकानी गरौँ। हेलो,
नमस्कार, गुड आफ्टरनुन।
नमस्कार, गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ होला, कहाँबाट कल गर्दै हुनुहुन्छ हामीलाई?
हजुर, म मलेसियाबाट हो, बसन्त राई बोल्दैछु।
मलेसियादेखि बसन्त राईजी। वेल बसन्तजी, मलेसियाको कुन ठाउँमा हुनुहुन्छ?
अहिले यो कुआलालम्पुर इन्टरनेसनल विमानस्थल नजिक छु म, एयरपोर्ट नजिक।
एयरपोर्ट नजिक हुनुहुन्छ होइन त? लगभग 6 महिना अगाडि चाहिँ हामी मलेसिया आएका थियौँ। हामी लगभग 2-3 ठाउँ पुगेका थियौँ। I believe Kuala Lumpur, Johor Bahru, I believe, मैले ठ्याक्कै मिलाएँ होइन त त्यो ठाउँको नाम।
हजुर, मिलाउनु भयो, जस टाढो टाढो पुग्नु भएछ, जस्तै अब कुआलालम्पुरदेखि जोहोर बारू,
अनि माथि पेना, ठ्याक्कै मैले बिर्सेँ, पाँच ठाउँको नाम चाहिँ बिर्सेँ।
ए पेनाङ पनि पुग्नु भयो र?
जे माथि अर्को एउटा ठाउँ पनि पुगेका थियौँ हामी कार्यक्रम लिएर चाहिँ, एकदमै खुसी लाग्यो। सो कति समय भयो उता बसाइ मलेसियामा?
अब हुँदैछ, मेरो त लङ टाइम नै भइसक्यो हजुर। त्यस्तै हो, 3 वर्ष हुँदैछ।
त्यस्तै 3 वर्ष हुँदैछ। त्यसपछि घर परिवार नेपालमा कता हुनुहुन्छ?
हजुर, सबै ठिकै हुनुहुन्छ, भोजपुरतिर हुनुहुन्छ। अहिले चुनावी माहौल चलिरहेछ, अब भइसक्यो है हाम्रो प्रदेशतिर चाहिँ ठिकै छ।
हजुर हजुर,
अब यस्तै हो, कहिलेकाहीँ कुराकानी हुन्छ, यस्तै हो।
कहिलेकाहीँ कुराकानी हुन्छ। त्यसपछि एयरपोर्ट नजिकै नै काम रहेको छ, एयरपोर्टतिरै काम रहेको छ होइन त? वेल उता कुराकानी गर्नुपर्दाखेरि लगभग 4 बज्न आँटेको छ। अलिक काठमाडौँको हकमा, नेपालको हकमा कुराकानी गर्नुपर्दाखेरि अलिक धेरै गर्मी र अलिक धेरै यो ह्युमिडिटी भन्ने चाहिँ अलिक धेरै लाग्छ मलाई मलेसियामा चाहिँ।
अँ हो, त्यो चाहिँ एकदम गर्मी छ। अब यो त्यही भन्नुभयो, त्यस्तै छ यहाँनिर अहिले नि। अहिले त अब अघिसम्म गर्मी थियो, पानी परिरहेछ झिमझिम, भर्खरै चाहिँ पानी पर्न सुरु भइरहेछ, एकदम शीतल शीतल भइरहेछ यतिर चाहिँ।
हजुर, शीतल शीतल भइरहेछ, अहिले चाहिँ पानी परिरहेछ। लगभग मैले वेदर हेर्दाखेरि पनि त्यही नै रहेछ। 3 वर्षको बसाइ, अब के छ त प्लान? अब घर परिवारलाई मिस गर्दै हुनुहुन्छ होला, फर्केर आउने सोच?
ठिकै छ एकदम। मिस त नगर्ने त कुरै छैन, साथीसँगै घर परिवार नै हो होइन, अभि नभएर बाँच्न सकिँदैन।
कुरै भएन। हजुर, अब घर
अब यतिकै हो, कुरा गर्दै कहिलेकाहीँ कुरा भइरहन्छ है।
फर्किने सोच चाहिँ कहिले राख्नु भएको छ त?
अब नेक्स्ट इयर आउँछु होला।
नेक्स्ट इयर आउनुहुन्छ? सदाको लागि फर्किने सोच्नु भएको छ कि होइन फेरि
हजुर हजुर, म सदाको लागि फर्किन्छु।
अब अर्को एक वर्षको काम अनि त्यसपछि फर्किने? को को हुनुहुन्छ भोजपुरमा घर परिवारमा?
मम्मीहरू हुनुहुन्छ, दाइ भाउजूहरू हुनुहुन्छ है, भतिजा हुनुहुन्छ।
मम्मी हुनुहुन्छ, दाई भाउजू हुनुहुन्छ। आफ्नो चाहिँ ठ्याक्कै आफ्नोलाई चाहिँ एउटा स्पेसल परिवार बनाउँछु भन्ने चाहिँ सोच राख्नु भएको छ।
यो ठ्याक्कै यो क्वेसन चाहिँ समथिङ 8 महिना अगाडि पनि सोध्नु भएको थियो, अब त्यही हो, म त्यही जवाब दिन्छु।
त्यसको मतलब सोच राख्नु भएको छ अब अर्को एक वर्षमा अलिकति पैसा बटुलेर चाहिँ फर्केर आउने अनि त्यसपछि चाहिँ केही न केही गर्ने
हजुर हजुर, ठिक छ, त्यो प्लानिङ त छ, त्यो प्लानिङ त छ हजुरले भने जस्तै।
गर्नै पर्यो नि त। यहाँ दिपकले पनि लगभग 2 वर्ष अगाडि जस्तो त्यही भन्नुहुन्थ्यो, अहिले यहाँ प्लानिङ भएर
उहाँको त भइसक्यो। अब हामीहरू रेडियो राष्ट्रको रेडियो कान्तिपुरदेखि अभिन्न छैनौँ होइन।
हजुर हजुर,
हाम्रो जस्तै अलिसा सिस्टरको नि भर्खरै म्यारिज लाइफ भएछ, उहाँले पनि वैवाहिक बन्धनमा बाँधिनु भएछ। यसै प्रोग्राम मार्फत चाहिँ उहाँलाई जन्मदिन के भन्छ अब म्यारिज लाइफको चाहिँ शुभकामना मेरो तर्फबाट भनेर भन्न चाहन्छु है। अब सबै त्यो अब अपडेट भइराखेको हुन्छ, अब अभिन्न चाहिँ छैनौँ हामीहरू, हजुरहरूको पनि खबर बुझिराखेको हुन्छौँ ब्याकग्राउन्डबाट पनि।
अहिले अलिसा थाहा हुन्छ ठ्याक्कै होइन त, ठ्याक्कै थाहा हुन्छ होइन त। ल एकदमै खुसी लाग्यो। भन्नुहोस् कुन चाहिँ गीत हामी सुनाउन सक्छौँ तपाईँको लागि?
हजुर, अब तपाईँको रोजाइमा जुनै है, जुनै भयो भने पार्टिसिपेट गर्न पाएँ, धेरै खुसी लाग्यो है।
मेरो रोजाइमा Not problem, एकदमै खुसी लाग्यो,
हाम्रो लागि पनि विदेशमा बस्ने साथीहरूको लागि पनि एउटा नम्बर छुट्याइदिनु भयो, जे होस् इजिली कल लाग्यो है, खुसी लाग्यो त्यसैमा धेरै।
ठ्याक्कै कुराकानी भयो होइन त। धेरै धेरै धन्यवाद। कसैलाई केही भन्न चाहनुहुन्छ? फोन लागेको छ, केही कुरा भन्न चाहनुहुन्छ भने?
अहिले जो जतिले रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ धेरै उहाँहरू सबैलाई। अनि एउटा एकदम दुःखद घटना चाहिँ मैले सुने, यो हाम्रो मिडिया प्रेमी आशा याम्पु हुनुहुन्थ्यो धनकुटाको, उहाँको चाहिँ आकस्मिक निधन भयो अरे भनेर चाहिँ धेरै अहिले हाम्रो मिडिया साथीहरूमा चर्चा छ है। उहाँको शोक सन्तप्त परिवारमा चाहिँ धैर्य धारण गर्ने क्षमता चाहिँ भगवान्ले प्रदान गरून् भन्दै बिदा भएँ।
Oh, I'm so sorry.
हस्, नमस्ते, बाई।
नमस्ते। एकदमै स्याड न्युज, एकदमै sad news. Life definitely has to move on. Deepak, in your choice, Sanjeev सिंहको आवाजमा एउटा मिठो गीत के भन्नुहुन्छ? दिपकले पनि यस भन्दै हुनुहुन्छ। So here comes this beautiful song, Sanjeev सिंहको आवाजमा मुगलान रहेको छ गीतको बोल। सुनाउन चाहन्छु तपाईँहरूलाई, सुन्दै गर्नुहोला, कल गर्दै गर्नुहोला। 51905, 51906 दुईवटा numbers all set already. Keep calling. Radio Kantipur, radio राष्ट्रको 101.8 megahertz, 36.1 megahertz र हाम्रो वेबसाइट radiokantipur.com मार्फत वेल यो आवाज पुगिरहेको छ संसारैभरि। 147 according to studio watch. काठमाडौँको वेदरको हकमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ 20 डिग्री सेल्सियस रहेको छ the weather. The mercury is dropping, dropping, dropping. Well, next call on the line, 51905 को लाइनमा को हुनुहुन्छ? Five, by the way, just reminder, 51906 को लाइनमा चाहिँ नेपाल बाहिरका साथीहरूसँग चाहिँ हामी कुराकानी गरिरहेका छौँ। सो त्यो लाइनमा चाहिँ प्लिज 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 नेपालभित्र हुनुहुन्छ भने कल नगरिदिनु होला। सो दिपक, 51905 को लाइनमा को हुनुहुन्छ, कहाँबाट? हेलो,
गुड आफ्टरनुन, नमस्ते दाई।
गुड आफ्टरनुन अनि नमस्ते। वेल, एकदमै सुनेको स्वर लाग्यो मलाई, को बोल्दै हुनुहुन्छ होला?
म सुनसरीको दुहोबीबाट राजेश कुमार माझी।
राजेश कुमार माझी। के छ माझीजी खबर?
राजेश कुमार माझीको फिट एन्ड फाइन छ, सबै ठिक छ। यता सुनसरीको दुहोबीतिर पनि एकदम गर्मी गर्मी घाम लागिरहेको छ।
हजुर,
हजुर, सबै ठिक छ। चुनावको चाहिँ चहल पहल बढी नै भइरहेको छ।
अफकोर्स हुनै पर्यो होइन त यो समयमा। सो सुनसरीमा हुनुहुन्छ भनेर भन्नुभयो हामीलाई यो समयमा, किन अलिकति रेगुलर रूपमा कल गर्दाखेरि त एकदम खुसी साथ कुराकानी गर्नुहुन्छ, आज चाहिँ अलिकति के भयो, केही न केही समस्याले सताइरहेछ जस्तो लागेको छ है मलाई।
मलाई त अलि घाँटीमा अलि रुगाखोकी लागेको छ कि अलि घर घर हुँदैछ घाँटी।
रुगा खोकीले तपाईँलाई पनि सतायो त्यसको मतलब। माझीजी, कोशी टापुभन्दा चाहिँ कतिको टाढा हुनुहुन्छ त?
हजुर,
कोशी टापुभन्दा चाहिँ कतिको टाढा हुनुहुन्छ त अहिले?
म त यता मोरङ सुनसरीको विराटनगर लाइन छ नि दाइ।
हजुर, विराटनगर लाइनतर्फ हुनुहुन्छ।
हजुर, इटरीदेखि,
त्यसको मतलब चाहिँ दुहबी भनेपछि चाहिँ ठ्याक्कै हाम्रो कोशी टापुको अर्को साइडमा पऱ्यो नि त, विराटनगरभन्दा माथि।
हजुर हजुर हजुर, इटरीदेखि सिधै दक्षिण हुन्छ नि विराटनगर लाइन।
हो, मैले मिलाएँ। हजुर हजुर हजुर, ठ्याक्कै उतापट्टि चाहिँ।
दुहबी नगरपालिका। हजुर,
त्यसपछि कोशी ब्यारेजतर्फ जानु पऱ्यो भने त लाग्छ 2 घन्टाको समय।
धेरै टाढो छ यतादेखि, 2-2.5 घन्टा लाग्छ।
त्यस्तो नभन्, धेरै टाढा भन्नुभयो है। हाम्रो लागि चाहिँ विराटनगर आउँदाखेरि हेर्नुहोस्, मलाई चाहिँ जहिले पनि के लाग्छ भने कोशी ब्यारेज पुगेपछि चाहिँ विराटनगर पुग्यो जस्तो लाग्छ।
हजुर
गाडीबाट काठमाडौँबाट आउँदाखेरि चाहिँ जतिखेर पनि हामी दिउँसो होस् राति होस्, जतिखेर हामी जुन समयमा ट्राभल गर्छौँ, जब कोशी ब्यारेजको त्यो बत्तीहरू देखेर जब त्यो ब्यारेज देखिन्छ नि होइन, तब चाहिँ ओहो ल विराटनगर आइपुग्यो जस्तो लाग्छ मलाई चाहिँ, होइन त?
हजुर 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 हजुर
दुहबी चाहिँ ठ्याक्कै इटहरी र विराटनगरको बिचतर्फ रहेछ,
हजुर हजुर, ठ्याक्कै 10 किलोमिटर डिफरेन्स छ हाम्रो दुहबीदेखि इटरी 10 किलोमिटर, विराटनगर 10 किलोमिटर, एकदम ठ्याक्कै बिचमा।
ठ्याक्कै ठ्याक्कै बिचमा। त्यसपछि दुहबी धेरैचोटि क्रस गरेको छु होला, ठ्याक्कै त्यो ठ्याक्कै चाहिँ हेर्नुहोस् रोकेको चाहिँ मलाई याद भएन दुहबीमा चाहिँ।
हजुर हजुर,
अर्को पालि आउँदा चाहिँ ग्यारेन्टी रोकेर तपाईँलाई खोज्छु म।
यो एउटा छ नि त्यो बुढी खोला छ नि त एउटा, जो मोरङ सुनसरीको सीमा छ नि, पुल, त्यही नि, त्यहीदेखि त जस्ट उत्तरपट्टि हो।
हजुर, त्यो पुल हजुर, पुलबाट चाहिँ उत्तरपट्टि। त्यसमा पुल चाहिँ मलाई झट्टै याद आयो हेर्नुहोस् है, अर्को पालि ग्यारेन्टी रोक्नुपर्छ उता।
हजुर, त्यही हो। हजुर,
ल भन्नुहोस् कुन चाहिँ गीत सुनाउन सक्छौँ हामी तपाईँको लागि आज?
मलाई एकदमै मनपर्ने एकदम आनन्द कार्कीको बजाइदिनुमा लाग्छ मलाई, हेरिरहु एकनास तिमीलाई, जीवनभर माया गरौँ एकनास तिमीलाई।
Not problem, को कोलाई सुनाउन चाहनुहुन्छ यो मिठो गीत?
यो गीत सुनाउनु पर्छ सर्वप्रथम त हजुरलाई, प्लस टेक्निसियन बरोले मेरो फोन रिसिभ गरिदिनु भयो उहाँलाई, र कान्तिपुर एफएम सुनिराखेका सम्पूर्ण साथीलाई सुनाउन चाहन्छु।
हजुर हजुर,
र यही 15 गते बढी आउँदैछ सुभद्रा चामलिङको र 17 गते बढी आउँदैछ भोजपुरी निशा चामलिङ। दुवैजनालाई एडभान्समा ह्याप्पी बर्थडे टु धेरै धेरै शुभकामना दिन चाहन्छु।
thank you very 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 very.
र
हजुर,
भर्खरै मिस कल गर्दै हुनुहुन्छ गरिमा राई र विराज राई र गणेश श्रेष्ठ, रबिना मगर राई, अशोक पुष्पा चौधरी, आयुषा नेपाली र म राजेश कुमार माझी भनेर परिचित अल फ्रेन्डलाई सुनाउँदैछु।
ओभरअल सबैजनालाई धेरै धेरै धन्यवाद Rajeshji, thank you very much.
Bye bye.
Next caller on the line 51906 को लाइनमा चाहिँ नेपाल बाहिरबाट चाहिँ को हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरिहालौँ। दिपक छोटो मिठो। Hello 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 hello, 551906 को लाइनमा चाहिँ नेपाल बाहिरका साथीहरूसँग हामी कुराकानी गर्दैछौँ। को हुनुहुन्छ कहाँबाट, उहाँसँग पनि let's hear it. Hello Deepak, you have to do some hard work brother. Alright, hello,
Hello Sanjay दाई नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ होला?
म यता दोहा दोहोर विक्रम बस्नेत बोल्दैछु।
दोहा कतारदेखि चाहिँ दोहोर विक्रम बस्नेतजी, के छ खबर तपाईँको?
एकदम ठिकठाक छ, काममै छु होइन, त्यही त नि अब कान्तिपुर एफएम साथमै छ, रमाइलो छ भन्नुपर्छ दाइ।
काममै हुनुहुन्छ, कान्तिपुर एफएम पनि नजिकै छ। हामी केही समय अगाडि म कतार आउँदाखेरि हाम्रो भेटघाट भएको थिएन जस्तो लाग्यो मलाई है।
सायद भएन, म चाहिँ एकदम बाहिर गएकै थिइनँ म त्यति साह्रो, त्यही भएर भएको छैन।
त्यति साह्रो बाहिर निस्किनु भयो। लगभग बिहानको 11 बजिरहेको छ। कतारमा यो एउटा न्युज के आइरहेको छ भने कतारमा चाहिँ जुन ब्लकेड गर्यो साउदीले होइन, त्यसले गर्दा चाहिँ अलिकति अप्ठ्यारो छ सिचुएसन भन्ने चाहिँ धेरै इन्फर्मेसन आइरहेछ। तपाईँकै मुखबाट सुनिदिइहाल्नुहोस् न, के छ उताको सिचुएसन?
अप्ठ्यारो के हो, अब यो सानोतिनो कम्पनीहरूलाई चाहिँ अब लगभग लगभग बन्द हुँदैछ होइन, त्यहाँ कामदारहरू चाहिँ लगभग छोड्दै जाने गइरहेको माहौल भइरहेछ। त्यही हो, महँगी छ, महँगी भएपछि सानो कम्पनीहरूलाई अलिक असरै परिरहेछ, किनभने मापदण्ड अनुसार चल्न सकिरहेको छैन होइन। अब त्यो भएर चाहिँ सेलेरी टाइममा नमिलेको भन्ने सुनिराखिएको छ, त्यो समस्या छ।
हजुर, समस्या छ है। यो जुन ब्लकेड रहेको छ यसबाट चाहिँ पैसा जे होस् खानेकुराको पैसा पनि अलिक बढेको छ, सबै थोकको चाहिँ कुरा चाहिँ अलिकति प्राइसेस चाहिँ बढेको छ भन्ने चाहिँ कुरा रहेको छ। यो रियल स्टोरी रहेको छ होइन, यो साँच्चीकै रहेको छ, यो भइरहेको छ अहिले।
प्राइस त एकदमै बढेको छ तपाईँको, एकदमै बढेको छ होइन। अब हामी दैनिक हामी अब किनेरै खान्छौँ, पहिलाभन्दा बढेको छ। अब जस्तै इक्जाम्पलको लागि दुई रियल पर्ने टमाटर अहिले 10 रियल पर्छ। हर कुराहरू बढिरहेको छ तपाईँको। अब पहिला साथीहरू मिलेर खानुहुन्थ्यो, अथवा एक्लै खाँदा त अलिक बढी लाग्छ, त्यसरी मिल्दै पनि 200-250मा चल्थ्यो भने अहिले चाहिँ तपाईँको 300-400 रुपियाँ खर्च हुन्छ होइन यहाँको रियल।
हजुर,
जस गाह्रो छ, गाह्रो।
पैसा प्राइसेस चाहिँ बढिरहेको छ कतारको हकमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ। वेल, घर परिवार कता रहेका छन् तपाईँका? सम्पूर्ण घर परिवारको कुराकानी गर्नुपर्दाखेरि चाहिँ
सम्पूर्ण भोजपुरमा हुनुहुन्छ, हजुर नेपालमै हुनुहुन्छ, नेपालको भोजपुरमा हुनुहुन्छ।
नेपालमा
बाबा आमा दाइ भाउजू दिदी बहिनी, जस हाम्रो बिग फ्यामिली हो, एकदम सबै घरमै हुनुहुन्छ।
बिग फ्यामिली। वेल, आउने सोच राख्नु भएको छ त छिटै?
आउने सोच त मैले राखिसकेको छु, अब केही महिनापछि हुन्छ।
केही महिनापछि चाहिँ कतारलाई राम्रोसँगै टाटा बाई बाई गरेर चाहिँ आउने सोच राख्नु भएको छ?
मैले चाहिँ अलिक तत्काल चाहिँ त्यसो गरिनँ होइन, आवेशमा चाहिँ नआइकन एकचोटि छुट्टी आउने विचार गरिरहेको छु।
छुट्टी आउने चाहिँ विचार गर्दै हुनुहुन्छ। केही भन्न चाहनुहुन्छ घर परिवारलाई, कसैले केही भन्न चाहनुहुन्छ भने?
म केही साथीहरूलाई सम्झिन चाहन्छु। फर्स्ट अफ अल यता हाम्रो भोजपुरतिर आउनुहुने घर परिवार आफन्तजन सबैलाई, अनि त्यसै गरी यता झापातिर हुनुहुन्छ दिपक कार्कीलाई, अनि हाम्रो वरुण चाचाले भोजपुरतिरै हुनुहुन्छ, उहाँ चाहिँ एकदम सम्झिरहेको छु। अनि त्यसै गरी भेडेटारतिर हुनुहुन्छ ऋतु सुब्बा, सीता केसी, यता दुवैतिर आर्यन अर्पण, अनि हेमा लिम्बू, मलाई चिन्नुहुने सम्पूर्णलाई चाहिँ सम्झिँदै बिदा हुन चाहेँ। हस् त।
धेरै धेरै धन्यवाद हामीसँग कुराकानी गरिदिनु भएकोमा। कतारको सिचुएसन चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। केही समय अगाडि राजेश माझीले चाहिँ रोज्नुभएको यो गीत म सुनाउन चाहन्छु। त्यस पश्चात कान्तिपुर डायरी, कान्तिपुर डायरी पछि चाहिँ फेरि हाम्रो भेटघाट हुन्छ। फेसबुकमा जानुहोस्, केही समय अगाडि अपडेट गरेको एउटा स्टेटसमा चाहिँ लेखी पठाउन सक्नुहुन्छ। Well, it's very simple, Sanjay live with Case Nepal भनेर चाहिँ मैले एउटा स्टेटस अपलोड गरेको छु। त्यो स्टेटसको मुनि चाहिँ कमेन्ट गरिदिनु होला। कुराकानी त्यहाँ पनि हुन्छ नै। कुनै गीत सुन्न चाहनुहुन्छ, कसैलाई सुनाउन चाहनुहुन्छ भने लेखी पठाउनु होला। अहिलेको लागि चाहिँ आनन्द कार्की दाईको आवाजमा यो मिठो गीत राख्न चाहन्छु म। And then Kantipur diary, I'll be right back, stay tuned.
101.8 megahertz, 96.21 megahertz र हाम्रो वेबसाइट radiokantipur.com मार्फत सुन्दै हुनुहुन्छ। म सञ्जयको साथमा के छ नेपाल र भर्खरै सुन्नुभएको गीत रोज्नुभएको थियो भाइ वेल विक्रम राणाजीले चाहिँ रोज्नुभएको गीत हामीले सुनाइसकेका छौँ right on the station of the nation 101.8 megahertz. Like I said मार्फत चाहिँ पोखरा धनगढी नेपालगञ्जमा गुन्जिरहेको छ मेरो आवाज र यो मिठो मिठो गीतहरू। वेल मेसेज पठाउन चाहनुहुन्छ भने स्पेसली चाहिँ त्यो रिजनमा हुनुहुन्छ भने मेसेज पठाउन सक्नुहुन्छ। फेसबुकमा जानुहोस्, केही समय अगाडि अपडेट गरिएको हाम्रो रेडियो कान्तिपुरको अफिसियल पेजमा चाहिँ एउटा स्टेटस रहेको छ सञ्जय लाइभ विथ के छ नेपाल भनेर, त्यसको मुनि चाहिँ कमेन्ट गरिदिनु होला। सुमित चौधरीले अर्को मेसेज पठाउनुहुन्छ। Very good afternoon bro, I am Sumit Chaudhary from China and I like to dedicate the upcoming songs to entire Nepali people living in and outside of Nepal. Thank you all to who voted yesterday, and now province number 2 people will cast their vote, for which I tell them one thing, that is please vote for them who can do their job. That's very, very right. Pinky Jile भन्नुहुन्छ, hello da, good afternoon, namaste, it's me Pinky from Morang र well, a big hi to all my friends. Good day dai भनेर चाहिँ उहाँले मेसेज लेखी पठाउनु भएको छ। Very good afternoon, namaste. Well, Tinjure Media Group ko member hum ma. It's me Fuchi Mandira Gurung from Sankhuwasabha right now in Jhapa. Upcoming song dedicated to a whole long list of friends. Well, thank you very much for your message. Abhishek श्रेष्ठले अर्को मेसेज पठाउनुहुन्छ र उहाँले लेखी पठाउनु भएको छ, विश्व नेपालीको नयाँ गीत सुनाइदिनु होला भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। नयाँ गीतको कुराकानी गर्नुपर्दाखेरि चाहिँ वेल तिरिकिति टाका भन्ने गीत चाहिँ रहेको छ, एकदम अलिकति एक्सपेरिमेन्टल गीत रहेको छ। So I hope you guys enjoy it. Arranger हुनुहुन्छ Manjil Bikram KC, lyrics and music Sagar राजको, विश्व नेपालीको आवाजमा यो मिठो गीत। This is such a beautiful beautiful number, मलाई एकदमै मन परेको गीत रहेको छ। लेटेस्ट सङ भर्खरै केही समय अगाडि चाहिँ वेल रिलिज भएको गीत रहेको छ। Come in your way. Anup गुरुङको रोजाइमा वेल त्यो मिठो गीत by none other than Bipul Chhetri. Well Bipul छेत्रीको कुनै पनि गीत सुनाइदिनु होला please, goes out to all my family members भनेर चाहिँ अनुपजीले मेसेज पठाउनु भएको थियो। And as per your request played in a song by none other than Bipul Chhetri. Rubina मगरजीले चाहिँ भन्नुहुन्छ, हेलो सञ्जय सर, नमस्ते। Well, namaste to you as well. Oh sorry, उहाँको नाम रहेछ Ruben Magar from Lalitpur Nakibut. Actually, I'm not a regular caller, but I'm a regular listener of Kantipur FM. Please, can you play me a song by Raju Lama भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। And I want to dedicate this song to everybody who knows me भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। Thank you very much Ruben for your message. र फेसबुक नाम रुबेन पुन मगर रहेछ उहाँको। So thank you very much Ruben for the message. Raja श्रेष्ठले भन्नुहुन्छ, हेलो दा, नमस्ते, it's me Raja and I am from Morang. मलाई कुनै गीत सुगम पोखरेलको आवाजमा सुनाइदिनु होला। I just wanna go ahead and say मेरो दी भेनाजुको चाहिँ ह्याप्पी एनिभर्सरी रहेको छ, so very very happy anniversary to them भनेर चाहिँ उहाँले मेसेज लेखी पठाउनु भएको छ। Why not? What do you think? Sugam पोखरेलको आवाजमा कुनै गीत? दिपकले यस भन्दै हुन्छ। After that back to back Raju लामाको आवाजमा चाहिँ एउटा मिठो गीत सुनाउँछौँ। So here we go, Sugam Pokharel right here on Ke Chha Nepal, right here on Radio Kantipur with me Sanjay. As per your request सुनाउँदैछु तपाईँकै रिक्वेस्टको गीतहरू। वेल म हुँ सञ्जय र this is 96.1 Kantipur FM. जीवन श्रेष्ठले भन्नुहुन्छ, नमस्कार दाइ, म जीवन श्रेष्ठ दक्षिण कोरियाबाट, यहाँ जाडो भइरहेको अवस्था छ। मलाई चाहिँ वेल जीवन भनेर चिन्नुहुने सम्पूर्ण मित्रहरूलाई चाहिँ बिग हाई भन्न चाहन्छु भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। भने नेक्स्ट अप हामीलाई मेसेज पठाउनुहुन्छ राइट here अभिषेक शमशेर राणाले भन्नुभएको छ, रोहित जन छेत्रीको कुनै गीत सुनाइदिनु होला, goes out to all my friends and specially to you Sanjay भनेर चाहिँ उहाँले मेसेज लेखी पठाउनु भएको छ। So why not Rohit John Chhetri coming your way right here on the airwaves of Radio Kantipur, Radio Rashtrako. This one's a soothing number by RJC. Alright. So let's go साथसाथै it's almost time for me to go ahead and leave as well. जानुभन्दा अगाडि चाहिँ well last request चाहिँ लास्ट रिक्वेस्टको गीत चाहिँ म सुनाउन चाहन्छु। अलिसाजीले चाहिँ रोज्नुभएको छ यो गीत। Alisha Nakarmi sends over this message and she is requested for a song by Justin Bieber. Please, please, please मलाई जस्टिन बेबरको कुनै गीत सुनाइदिनु होला सञ्जय दाई। I'm sending over this message from New Road, Kathmandu भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। And why not? First time चाहिँ उहाँले मेसेज पठाइरहनु भएको छ र फर्स्ट टाइम नै we gonna play in a song by Justin Bieber. र यसको साथसाथै म पनि बिदा माग्न चाहन्छु। अर्को हप्ता अर्को सोमबार 100% हाम्रो भेटघाट हुन्छ नै। तबसम्मको लागि चाहिँ thank you very much for well sending out a message. Talk to you guys soon. Sanjay saying.